यो के अरे बल्ल पख्नु है पख्नु, जस्तो वेट वेट वेट। बिहान कि हिजो मात्रै एउटा भिडियो देखेको थिएँ, उहाँसँग हो?
होइन, म त उहाँसँग होइन, अर्को उहाँ चाहिँ समिता ढकाल।
लुङ्गीवाली, लुङ्गीवाली।
ए चुप, समिता ढकाल, समिता ढकाल।
त्यही त अगाडि अगाडि कुदेको थियो उहाँको जस्तै अनुहार फेस चाहिँ त्यस्तै त्यस्तै थियो। अनि डान्स सिकिरहेको थियो त्यो दुइटै।
समिता ढकाल उता अहिले दुबईदेखि बिहाको लागि खासमा आउनुभएको थियो।
Welcome भाइ। अँ।
अनि घुम्न पोखरा आउनुभएको रहेछ कि उहाँ श्रीमान श्रीमती भेट्न गएको थिएँ, गएको बेला टिकटक बनाएको।
ए अँ। ए म पनि त म नि पोखरा आएको छु त, मलाई खोइ भेट्ने त हामीलाई त खोइ मतलबै छैन त।
पार्वतीसँग भेटेन, काठमाडौँ गएर भेट्ने हो। तपाईँ विदेशमा हुनुहुन्छ, कुरो गर्नुहुन्छ। यी समिता यहाँ नभन्दै यहाँ।
ए, म विदेशमा अरे ल, म पोखरामा छु।
फेसबुकमा मैले भाउजूको फोटो देखेर पुरा रनिङ गरेको। अनि
रनिङ गरेको।
उसले पो उहाँ रनिङ गरे त, मैले त गरेँ होइन नि।
ओइ भोटि भाउजू त लास्टै खेलाडी हुँदो रहेछ यार, ड्याङ किन रनिङ त आमामा।
त्यो लथरक्क भयो अमित दाइ।
के बोल्या?
अनि भाउजू ड्याङ्क ड्याङ अब कुद्नु भयो होला उसँग, मसँग कुद भन्यो होला, नकुद मसँग भन्यो होला। अनि तेरो कुदाइ धेरै भयो, लथरक्क भयो।
अनि अघि दाइ के हो अन्त म त बसेर यति मरिमरि हाँसेँ दाइ त, एकजना बाजेले भनेको त धेरै सुनेर
कुन?
ए भविष्यवाणी गरिदिरहेको के।
बाजेले भनेको चाहिँ 83 सालमा बिहे हुन्छ अरे, अनि 84 सालमा चाहिँ बच्चा जन्मिन्छ, छोरी जन्मिन्छ, अनि एकदमै के अरे खानदानी, तपाईँ एकदमै धनी मान्छे हुन्छ अरे यताउति भन्दै थिए। अनि त्यसपछि अनि मलाई हाँस उठेर।
नेपालमा 48 लेभलको मान्छे भने धनी कति हुने हो? म त हाँसेर तपाईँले मेरो यार तेरिका यार ट्रेनिङ लिने भनेर हैरान त।
त्यही त नि।
नेपालमा धनी त बिना चौधरी। बिना चौधरी नेपालमा धनी त बिना चौधरी।
भोटिनी हो रे उहाँ, सिङ्गो चितवन किन लाएर भन्ने सुन्छु म त, हो किन भोटिनी?
चितवनको एक टुक्रा पनि किन छैन, बालैले डोजरले घर बताउँदैन, घरै बनाएन।
कुरा नगर। आज अनुहारमा 12 बजे भोटिनीको किन हो खै?
12 सय बज्छ त अनि।
हिजो अस्ति तिम्रोमा खै इनर्जी खै?
यिनीहरू लस भयो, अब त बुढो भयो टिकटकमा।
अनि पार्वतीजी के छ अहिले म्युजिक भिडियो खेल्नु भयो तपाईँ?
अहिले गरिरहेको छैन।
तपाईँ साँच्ची इफेक्ट लागेको कि अथवा यतिको राम्रो भने?
इफेक्ट लाग्छ।
ए तपाईँ नि म्युजिक भिडियो खेल्नुहुन्छ?
हजुर।
उहाँ पनि मोडल हो नि त, थुप्रै खेल्नु भयो।
कुन कुन भेट्नु, कुन कुन खेल्नुभयो?
कुन कुन भन्नु त धेरै नै छ।
के के यहाँ कसै कसैले म्युजिक भिडियो खेलाएर कहिले आयो कहिले गयो पत्तै नहुने जस्तो हो कि भने नि।
मलाई भनिदिएर पार्वतीजी, मलाई भनिदिनु भयो। ए दाइ जालीमाले मार्केट नखाने, बुकी फुले त मार्केट खाएको दाइ। अहिले पनि 7 लाख।
खायो उहाँ एउटा भिडियो भन्दा अर्को भिडियो पोस्टै गरेन अरे कसै कसैले यहाँ भनेर गुनासो आएको थियो।
ए छोड्नु यार, तिनै मान्छेले फेरि इनबक्समा गरम भनेर दाइ, कुरो गम्भीर छ। अझ यतै यतै
फेरि सुन न, अनि फेरि के भन्छ अरे, हिरोइन चाहिँ मरे।
आजकल त अब त भोटिन र मरे।
Good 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 good.
खै फलो गरेको छु त।
अब भोटिनलाई मैले गर्लफ्रेन्ड भनेर मैले एक्टिङ गर्न पर्ने भयो।
त्यो त हुँदैन, भएन,
किन
मिल्दैन।
सक्छ यसले?
हो नि त हो, अब दुइटै बच्चाका बाबुआमा, त्यो त मिल्न त मिल्छ।
जोडी मिल्छ नि त नि हाम्रो। अनि
अँ मिल्छ मिल्छ।
हाम्रो हाइट सेम सेम, अझ रोबन अलिक अग्लो होला।
भोटिनी एक्टिङ गर्ने बेला मैले खेमेको फोटो मुखा लाउँछु।
फेरि खेमेले मार्ला नि।
ए दाइ एक्टिङ गर्ने बेला उसलाई फिल आएन भने म खेमेको फोटो मुखा लाउँछु,
अँ
अब फिल त राति मात्र आउँदा,
राति मात्र आउँछ रे।
रातिको सुट हुँदैन, रातिको सुट हुँदैन, रातिको।
एउटा कुरा के भोटिनी, मैले जिन्दगीमा धेरै कुरा बुझेँ, तर हाम्रो पार्वतीजी के बुझेर हाँस्नु पनि बुझिनँ।
मैले बुझेँ एउटा उहाँले बुझ्नुभयो।
के बुझेर हाँस्नुभयो?
मैले त सुन्दा पनि सुनिनँ के, मैले त सुन्दा पनि सुनिनँ के भने,
भोटिनले मलाई राति मात्र फिल आउँछ भने के त भन्नु, के बुझेर हाँस्नुभयो?
मैले त सुन्दा पनि सुनिनँ।
रातिको सुट हुँदैन, रातिको सुट हुन्छ न।
अಯ್यो
डान्स गर्न सिकाउने भने होला नि।
त्यो बाउलाई भोटिन this too much है।
रातिको पनि हुन्छ नाइट सिनहरू।
के अरे नाइट सिन रे पार्वतीजी, कहिले तपाईँ नाइट सिन गर्नुभयो?
नाइट सिन हुन्छ त, गरेको छु।
अनि एउटा कुरो के, जस्तो कि मिस भिडियो खेल्ने क्रममा कहिले काहीँ
अस्ति तपाईँ कहाँ त्यो सिखालीतिर नि नाचेर देखाएको थिएँ कता मैले अस्ति नै
कसलाई?
तपाईँलाई।
कता भन्नुभयो?
सिखाली भने थाहा छ?
कहाँ सिकाउने?
देखाएको थिएँ मैले एउटा चोरमा नाचेर।
सी खाने डी खाने।
काण्डै हो
अँ, काठमाडौँमा हो।
एउटा भएको मान्छे सातजना हुन्छ, सातजना अनुहार भएको।
के रे?
लोकेसनै थाहा हुँदैन क्या फेरि।
एकजना अनुहार भएको मान्छे सातजना हुन्छ र के
ए,
मुन्द्राको।
तिम्रो अनुहारको भएको मान्छे मैले देखेँ नै।
छ त मेरो मितिनी
को हो?
छ एकजना टिना, सेम म जस्तै हो।
एउटा कुरो के भोट्ने नेपालमा जस्तो कि कालो गोरा आउँछ भन्छन् नि, अफ्रिकामा के भन्छन् होला है?
अरे त्यही हो, डल्लोकै हो चौजना।
ए भोटिङले कसरी एक्टिङ गर्ने मलाई सोच्दै दिन रात टेन्सन त यार।
अनि चिकाए त गरिहाल्छु त।
साँच्चै नै खेल्ने हो र? दुईजना खेल्ने हो र?
होइन उसको नाम मेन्सन भयो कि भोटिनी छेउछेउमा बच्चा राख्ने खेल्ने। ए बाबा हो, कसले हक गरेको सिन होला हो।
होइन, वेट गर्नुपर्छ त्यसको लागि। अलि 2-4 वर्षको वेट गऱ्यो भने त अनि छोरा र छोरीले खेलिहाल्छ नि।
ए बिचरा मेरो त जम्मा 11 महिनाको बच्चा यार।
अब ठुलो भइहाल्छ नि।
बिस्तारै।
खै
अमित दाइले क्या के अरे के रोबिनको बुढी गर्भवती छ भन्दाखेरि युनिभर्स हानेको।
खुसी कुरा आउँछ नि, हान्नुहुन्छ नि दाइले नि, बर्थडे पनि हान्नुभयो अस्ति।
त्यतिखेर म त लाइभै बस्दैन थियो।
किन
भर्खर भर्खर आएको थिएँ त्यतिखेर।
त्यतिखेर त उसले चाहिँ त्यो के अरे बाख्राहरूलाई कसरी धुने, कसरी ऊ गनाउँछ, बोका गनाए यसलाई कसरी ठिक गर्ने भन्दै बस्थ्यो।
हो र?
म लाइभ आउँदैन थिएँ त्यतिखेर, बस्दैन।
युट्युबहरू हो साँच्चै?
साँच्ची हो, त्यो बेला त्यसरी बस्थ्यो। यो त ऊ त भोटिनी त होइन, कोरियनको फेला परेर मात्रै यस्तो के अरे सफा सुग्घर भएको।
हे के हो कुरा भोटिनी पोल खोलेर के हो?
होइन के, त्यतिखेर म लाइभ बस्दैन थियो भन्नु अमित दाइले त्यसो भन्नु खोजेको के। त्यतिखेर म है अमित म गेम खेल्दैन थिएँ कि, पछि पछि हो नि त अनि यस्तो आएको नि यता भाइरल भएको त।
अँ,
अनि भोटिनी के के अनि बोका धुनी के के भन्छ नि त अनि
अँ।
मैले तिम्रो लाइभ हेर्थेँ कि, तिम्रो लाइभ हेर्थेँ कि, तिम्रो गेम हेर्थेँ कि मैले।
साँच्चै?
अँ अँ हो त नि, तिम्रो विपनाहरूको जेनरलको हेर्थेँ, त्यस्तै हेर्थेँ म न पहिला त्यही हो।
ए तिमी पनि मेरो फ्यान हो। आज भोटिनीले हिजो मेरै फ्यान, आज मलाई टप दियो भोटिनीले, मान्न पर्छ यार। तर पार्वतीले पनि कहिलेकाहीँ मेरो तल देख्नु कमेन्ट दिन्छु म तपाईँको है,
म त कति हेरिरहन्छु हजुर, सबैको हेरिरहन्छु मैले, अमित दाइको पनि हेरिरहन्छु।
खुब खुब डबल ट्याप नगरिकन खुब इन्जोय गरेर हाँसेर बसिरहेको हुन्छ धोबी आएको बेला।
मेरो नि हेर्नुहुन्छ?
हेरिरहन्छु मैले, अनि हाम्रो भोटिङजीको पनि हेरिरहन्छु मैले, सबैको हेरिरहन्छु नि गेम मैले हेरिरहन्छु अहिले।
मैले पहिला पहिला
अनि अहिले
हजुरको त हुन्छ।
बस्दैन थियो, कोही पनि चिन्दैन थियो, मैले रोबिनलाई पनि चिन्थेँ।
अनि कस्तो महसुस भइरहेछ त सँगै बसेर यसरी गेम खेल्दा चाहिँ?
एकदमै रमाइलो। मलाई त के बोल्ने खासै, मलाई बोल्न खासै आउँदैन, हेरेर बस्ने।
म पनि एकदमै हाम्रो पार्वतीसँग बोल्दाखेरि एकदम म पनि आफूलाई एकदमै गर्ववती फिल गर्छु।
गर्भवती
त्यो त तपाईँले त गरिहाल्नुहुन्छ नि।
ए दाइ यार सबले छोरी पा भन्छन् यार दाइ, श्रीमतीले मान्दैनन् के अनि हो?
त्यो डक्टर, त्यो अस्ति नै सिकाएको डक्टर नि भाटामा जानु न, उहाँले सिकाइदिइहाल्नुहुन्छ नि।
के छोरी मान्छे श्रीमतीले हो र भगवान्ले दिने चिज पनि,
एउटा भए गर्नु पनि भन्नु दाइ यार,
भगवान्ले दिने चिज पनि के को श्रीमन्त्री भन्नुहुन्छ?
तेरि भाँस कि अब भगवान्ले भन्दा दसवटा पाएर हिँड्ने बाउलाई गाई भेडा थोरै हामी
भगवान्ले दिएपछि थाप्नु पर्यो।
थाप्ने
भगवान्को बलिदान, बलिदान हो
के भन्छ?
भगवान्को वरदान।
अनि भोटले अब पाउने कि नै?
अब पाउन किन पर्ने र? अब भाडा सकाएर पायो भने पाउने।
मैले पाउनु पाएको के अरे के भन्छ?
होइन, उसले ठिकै कुरा हो। आजभोलि त्यो भाडाको बच्चा पाउने भन्ने त्यो एउटा चलन पनि छ। त्यो पैसा पनि पाउने हो, अनि त्यो बच्चा लगेर दिइदिने उसलाई। अँ।
9 महिना बेटा राखिदिने।
अँ, जस्तो धेरैजना हुँदो रहेछन् जो मान्छे चाहिँ विदेश जान्छु भनेर अनि त्यसरी ट्याक्क बच्चा पाएर 9 महिना पछाडि पैसा लिने अनि त्यहाँबाट घर जाने।
त्यो विदेशीहरूले पनि पैसा दिएर त्यस्तो गर्नु चाहिँ विदेशी नेपालीहरूलाई के पैसा दिने, विदेशी लाने त लाने त्यस्तो हुन्छ।
धेरैजनाले गरिरहेको छ नेपालीहरूले। उम्,
अनि यार पार्वतीले कहिले बिहा गर्ने?
बच्चा बच्चा फेरि सेतो पाउने।
त्यो त पाउने।
म त नगर्नु।
अनि विदेशमा गएर सेतो पाइहाल्छ, सेतो बच्चा विदेशको बच्चा त नि।
त्यो बच्चा कालो पनि गोरो पनि आफ्नो बच्चाको माया लाग्दैन र बा, बच्चामा बच्चा होइन र।
उम्।
होइन हौ, त्यो मान्छेले भनेको अरू त्यस्तो गर्दो रहेछ नि अरूले भनेको।
ए, त्यो साँच्ची मैले अस्ति एउटा कुरा नबुझेको, त्यो काठको माथिबाट बस्दाखेरि काहीँ केही गडबड त भएन नि?
भोटिङ हेरै छ म।
त्यो त मैले पनि हेरेको थिएँ।
अनि त्यो।